राजेस हमाल दाइले के गर्नुहुन्छ भने यसो गर्नुहुन्छ, ट्याप साध्नुहुन्छ र ए गोरी मार्ने हो ढिसिम, ऐया बाबै तेरा बा। तपाईँको हात होइन दाइ, तपाईँको त फलामेको हात होइन भने अझै हेर्छ टडाम धुलो उतार्दै हुन्छ त, हिर्का धुलो उठाएर पत्ता चढ्नु भने।
अनि कहिलेकाहीँ
भूतको त मलाई डरै लाग्दैन।
देख्नु भएको छ कि छैन?
मेरा बत्तीहरू चारै दिशातिर ईश्वरले जलाएको बत्तीहरू घर घर झलल्ल माथिर छकछक त जुन लाग्यो अझै तडाक्कै हिँड्न पायो। म त ठ्याक्कै धुर्कोटबाट यहाँ पैदलै आउन सक्छु घर।
अहिलेसम्म कहिले
रातारात छोडिदिनुहोस् मलाई, केही डरै छैन हजुर। घसेर चाहने मन लाग्यो तपाईँलाई?
होइन, छैन छैन, चाहने मन छैन।
नयाँ जमाना माइतैमा बसे उही गरे भए हुन्थ्यो के सुटिङ।
होइन, भएको छ ल।
बसेर बरै रेलको तिस्ताना। तर चोर्ने ढाँट्ने काम मेरो छैन फेरि कति पनि। न्यायको लागि हिँड्छु, अन्यायको लागि मैले अन्याय गर्ने मान्छेलाई त गालामा पड्काइदिने तरिका फुला देखाउँछ नि फेरि, त्यही हो। यो त हाम्रो त गाँठै राष्ट्रिय यिनी चाहिँ समानता, यिनी त कहाँ यत्रो, यिनले त कहाँ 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 के के पुऱ्याउँछ के नेपाल अधिराज्यभरि, Iraq, Iran, Thailand, England, German, France, Italy, विश्व जगतमा दुनियाँ संसार मान्छेले हेर्छन्, लाजको मन हुन्छ नि। अरू चाहिँ नि
कसको कविता हो यो? कसको कविता हो?
यो हो माधव प्रसाद घिमिरे प्राइभेट लिमिटेड झालाखेला। सोह्रै मिठो कम्पनीको धनको बाला जामको, कोहीको बोली माया लाग्दो, कोहीको कुछो कामको, ए लाउरे हो भात खान आउरे, साइनो छैन हो हातले बोलाउरे, ओहो जाउरा छैनन् हो ऐजाहरू बल्दैनन्, छोरा छैनन् हो छोरीले पाल्दैनन्, सासूको काँचो याटो भर्सेलीका कुनामा घरेली तितो झोला कानी धुनमा गरे होइन र।
चट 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 चट।
रुन्न रुन्न भन्दा पनि आइरहने आँसु के भन्छौ गला मलाई हे सासु, हे साथी तारा आँसुको धारा नबगाउ गालैमा, सम्झेर पनि नरुनु हो बिदाईको बेलैमा, छैन जिन हो हो माया नभुल्ने हो कुन्नी किन हो, लाइछ फेसन काठे चिन्ह नि नसक्ने हो आइछ फेसन। राष्ट्रिय गान गाउँछु, उठेर पढेको अनुसार सोचाइ सोचाइ अनुसार बोलाइ बोलाइ अनुसार गराइ। लौ नानी हो सुरु। पहरे ढुङ्गा फोरौँला हो मेची र काली जोडौँला, नेपाली माटो रसाउन हो पसिना चोखो पोखाउँला, हिजो त भइगयो निदायौँ अब त अघि सर्नेछौँ, स्वर्ग झैँ पार्न नेपाललाई नथाकी काम गर्नेछौँ, बाला जवान ख्याल ख्यालै गइगयो बैस जवान मायालाई भइगयो।
त्यति बेलाको पढाइ र अहिलेको पढाइमा कस्तो होला बुवा?
अहिले मात्र पढाइ छैन, यो अलिकति हाम्रो पालामा त मास्टरले पिट्दा पनि हामीले गाला थापिरहन्थ्यौँ। अहिले त पिट्न त मास्टरलाई चाहिँ बजाइन्छन्, अब त्यस्तालाई के पढ्न आउँछ र? ज्ञान हो अमृत, ज्ञान हो आफ्नो मनको भावना, ज्ञान हो सबै शिक्षा, ज्ञान हो सूर्यनारायण, ज्ञान हो यो पृथ्वी, ज्ञान हो ब्रह्माण्ड लोक। ए नानी हो के लाग्छौ?
हामी त यी भिडियो खिच्न लागेको।
भयो भयो, भिडियो क्यामेरा खेल्नु खिच्न लाग्यो? ए कताबाट आएको त तिमीहरू?
हामी आएको त बुटोलबाट हो नि बा।
ए बाबु दुःख भएन, कहाँ गाडीबाट आऊ कि कहाँबाट आऊ?
गाडीबाटै हो, गाडीबाटै आएकै। हजुर।
तपाईँ कहाँ गएर आउनुभएको त?
म त बाबु मुसी डाँडातिर गएर आएको थिएँ, दाउरा काट्ने, त्यही अब उ गर्ने कामको लागि हिँडिरहन्छु, दाउरा घाँस काट्ने। राम्रै होला के रे?
ठिकै छ, सन्चै हुनुहुन्छ?
अँ राम्रै छ। ओ हुँगा डाँडा पनि अब त्यस्तै छ के अरे, राम्रै छ के अरे। अब यताउता तोलगातिर यतै घुम्दै अब सरजीवन बुद्धि आएको बाबु हो।
बाको नाम के हो त हजुरको?
विष्णुबहादुर छेत्री।
विष्णुबहादुर छेत्री। के गर्नुहुन्छ?
हजुर, अहिले म त यस्तै अब आर्थिक पेसा बाबु, अब के गरौँ त खै।
ए अनि हामीले त तपाईँले राम्रा राम्रा कथा पनि भन्नुहुन्छ अरे, के गर्नु?
ए कथा त हजुर तपाईँले त्यो सुन्न इच्छा लागेको भए बताउँला, अब के भयो त? देउताको सुन्ने इच्छा चाहिँ कस्तो?
अब कुन सुनाउनुहुन्छ? अब जुन सुनाए पनि सुन्ने, हामी त सुन्नै भनेर आएको हो।
लौ त अब सुरु गरौँ त के अरे त कथा।
गर्नुहोस् गर्नुहोस्।
ल, महादेव र पार्वतीको कथा भनौँ है।
हुन्छ।
महादेव भनेका एकदम ठुला देवता हुनुहुन् रहेछ। महादेव भनेको हामी विश्व जगतको ब्रह्माण्ड लोकमा नभएको देवता हुनुहुने। एक दिनको कुरो भस्मासुरले चाहिँ नि तपस्या गरेछ। यो कथा त बाबुले नसुनेको कुरो हो भयो कि नै। त्यहाँबाट भस्मासुरले के गरेछ भने देवताहरूसित लड्दा लड्दै हार खाएछ। अब भएन, महादेवको चाहिने भनेदेखिलाई तपस्या गर्न पर्यो भनेछ। त्यहाँबाट भन्दाखेरि महादेवको तपस्या गर्न भनेर 40 वर्षसम्म तपस्या गरेछ। गर्दा गर्दै त्यहाँबाट के भनेछ भने उठ, मैले तिमीलाई तपस्या देख्नु खुसी भएँ भनेर भनेछन् महादेवले। भन्दाखेरि त्यहाँबाट ए प्रभु, मैले तपाईँलाई आज देवता सजीव प्राणी जति सबै हार खाएर मैले तपाईँको तपस्या गरेको, तपाईँको वरदान पाए पार म अझै तन्दुरुस्ती हुन्थेँ कि प्रभु भनेर चाहिँ नि भनौँ। उसले त्यो भस्मासुरले के वर माग्छौ माग भन्दाखेरि प्रभु मलाई त सबैतिरबाट हार भयो, हजुरले एउटा वरदान दिनुहोस्, जौनाको हातमा थाप्लामा हात राख्न सक्छु त्यसैकोलाई भस्म खरानी होस् भनेर चाहिँ नि भन्दाखेरि तथा यस्तो भने आफूलाई पनि नसोचिकन भन्नुभयो प्रभुले।
भस्मासुरले।
भन्दाखेरि त्यहाँबाट महादेवले हजुर म तपाईँ ए भस्मासुरले के भने सत्य कि असत्य भनेर चाहिँ नि भनेदेखिलाई आफ्नो थाप्ला हात राख्न खोज्दाखेरि मलाई चाहिँ भस्म खरानी पार्न खोज्यो भन्छ नि महादेव अगाडि अगाडि, भस्मासुर पछाडि पछाडि लखर्दै गयो। लखर्दै जाँदाखेरि भगवान् वैकुण्ठनाथ विष्णुले देख्नुभयो, ओहो महादेव जो भस्म खरानी परेपछि हाम्रो के होला, यो त भएन, म त जान्छु। केटी जस्तो कन्या रूपमा आएर भन्यो, होइन भस्मासुर, यो बुढोलाई विष भाङ धतुरो खानेलाई केलाई राख्ने, यो त बुढा होइनन्, देवता हुन् महादेव, यिनीहरूले वरदान दिएर मैले यिनलाई सत्य कि तथ्य भनेर हात राख्न हिँडेछु भनेर भन्दाखेरि कति बेको भएछौ है तिमी त, तिमीले हात थाप्ला राख न भन्दाखेरि आफ्नै हात थाप्ला राखेर तलतिर आएर पुत्ताएर आफै भस्म खरानी भयो। वैकुण्ठनाथ विष्णु पनि खुसी भए, महादेव कैलाशपति महादेव पनि खुसी भयो। धन्यवाद, जाऊ, यस्ता दुष्टलाई कहिले प्रभु यस्तो वरदान कहिले नदिनु, केलाई भने ब्रह्माण्ड लोकका देवता जति सबै खत्तम पार्छ यसले भनेर चाहिँ नि कथा खतम। अब अरू कथा सुन्ने भए तपाईँहरूको इच्छा लाग्ला, गीत कहानीका कथा। यो त हाम्रो त गाँठै राष्ट्रिय यिनी चाहिँ समानता, यिनी त कहाँ यत्रो, यिनले त कहाँ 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 के के पुऱ्याउँछ के नेपाल अधिराज्यभरि Iraq, Iran, Thailand, England, German, France, Italy, विश्व जगतमा दुनियाँ संसार मान्छेले हेर्छन्, लाजको मन हुन्छ नि।
हो बा, तपाईँले त गीत पनि गाउनुहुन्छ अरे नि त।
अलिअलि निर्भर शान्तिलाई बाबु हो
ए हो र, ल सुनौँ न त ल।
लोकगीत हो कि र अब त्यो पुराना भाका हुन् कि र हजुर।
हुन्छ हुन्छ, लोकगीतै सुनौँ ल, पुरानै भएको सुनौँ।
हे बहिनी ती, ल सुरु गरौँ त है।
हुन्छ ल।
बहिनी तिमी हो कहाँ गइथ्यौ अर्को पार माया लुलाई होला सुनको तार सेती दोबाना हो से मल भुवा झैँ उड्छ यो मन। उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, यो अलिकति गल्ती छ है। हे सोह्रै मिठो कम्पनीको धानको बाला जामको कोहीको बोली माया लाग्दो, कोहीको कुछो कामको, माछा मिठो मसलाले, तिउन मिठो घिउले, हिजो मैले नजान्नाले दुःख पाएँ जिउले, दाउरा छैनन् हो ऐजहरू बल्दैनन्, छोरा छैनन् हो छोरीले पाल्दैनन्, ऐजहरू बल्दैनन् छैनन् हो छोरीले पाल्दैनन्।
चैट चैट
सोह्रै मिठो कम्पनीको धानको बाला जामको, कोहीको बोली माया लाग्दो, कोहीको कुछो कामको, ए लाउरे हो भात खान आउरे, साइनो छैन हो हातले बोलाउरे, ओहो दाउरा छैनन् हो ऐजहरू बल्दैनन्, छोरा छैनन् हो छोरीले पाल्दैनन्।
चैट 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 चैट।
हे बहिनी तिमी हो कहाँ गयौ अर्को पर, मायालुलाई हो बोलाउने सुनको तार। मिल्यो कि मिलेन?
एकदम।
एक नम्बर भयो।
कति मिठो गीत गाउनुभयो तपाईँले त, नाच्नु नि रहेछ तपाईँ त।
हजुर, नाच्न त अब नाच्न पनि अलिअलि नाचिन्छ। अब तपाईँहरू जस्तो फिटिङ तरिकाले नाचिन्न कि, हामी त अब गाउँघरे भाषा हो। तपाईँहरू जस्तो इमान्दार मान्छेहरूको साथमा नराम्रो नचाहिँदो कुरो पनि गर्न हुन्न। राम्रो राम्रो देवताहरूका भएको बेलामा बेला बखत अनुसार सूर्यको किरण चिन्ने, घामलाई कर्म चिन्ने, माटालाई हावा चिन्ने, प्राणलाई शब्द चिन्ने, बोलीलाई सबै दुखी हौँ हामी, सुखी कोही पनि होइनौँ। असारमा खाने दुधिला मकै, साउनमा खाने खिर, घर परमा छैन गुलियो वचन, मनमा छैन थिर। ए आज निरपै भोलि निरपै पर्सि है जानु छ। हे सासु बिचको भाइ अलिकति ह्यान्डसम तरिकाले खिच्नुहोस् है, अलिकति गडबडी आएछ फेरि, त्यो अलिकति हाँसो ठट्टा पनि गर्नु पर्यो, हौसला दिन जानुहोस्, तर खिन्न नहुने।
हो हो।
तपाईँहरूको चेहराले जो अलिकति बताइरहेछ नि।
तर ह्यान्डसम छन् नि फेरि भाइ।
हे साथी तारा यसुको धारा नबगाउ गालैमा, नबगाउ गालैमा, सम्झेर पनि हो नरुनु होला बिदैको बेलैमा, ए बिदैको बेलैमा, ए कति राम्रो हो हे कान्छीलाई नाचम छम छम भरिलाई।
चैट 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 चैट।
बाटै भयो, बाटै भयो नि, पछाडि पछाडि अलि पछि।
राष्ट्रिय गान गाउँछु, उठेर पढेको जो अनुसार सोचाइ सोचाइ अनुसार बोलाइ बोलाइ अनुसार गराइ। लौ नानी हो सुरु। पहरे ढुङ्गा फोरौँला हो मेची र काली जोडौँला, नेपाली माटो रसाउला हो पसिना चोखो पोखाउँला, हिजो त भइगयो निदायौँ अब त अघि सर्नेछौँ, स्वर्ग झैँ पार्न नेपाललाई नथाकी काम गर्नेछौँ, बाला जवान ख्याल ख्यालै गइगयो बैसा जवान मायालाई भइगयो। हरि।
अह, निकै मिठो गाउनुभयो। तपाईँले त नेपालको इतिहासको बारेमा नि भन्नुहुन्छ अरे नि त, हो?
नेपालको ऐतिहासिक पुराना कुरा त अब पुरानैबाट हामी हुर्केको हो। अहिले नयाँ जमानामा यत्तिको उमेर आयो बाबु। जो जगतमा चाहिने उनलाई अझै राम्रो काम गरे तिमीले राम्रो हुन्थ्यो, अझै राम्रो काम गर्दैछौ। त्यसमा पनि अनिवार्य रूपले तिमीले अझै राम्रो चाहिँ नि यो भिडियो क्यामेरा यिनी क्यामेराहरूको आवजावत गर्ने राम्रो बाटो पाए राम्रो हुन्थ्यो। हाम्रो नेपालमा यति आएको छ, अहिले राम्रो हुँदैछ। तिमीले अझै राम्रो काम गरे पार यो नेपाललाई भरिपूर्ण पारे पार मलाई यही खुसी थियो बाबु। म त अब दाउरा काटेर पेसा पाल्ने हो, घाँस काट्ने हो, तिमीहरूको सामुन्नेमा सँगी साथी मिल्ने हो, भाइ साथी नमस्ते भन्ने गर्न पाए त्यति राम्रो हुन्थ्यो भन् जस्तो हुन्छ बाबु। त्यही हो। अब चाहिँ नि अनि तिमीहरूको घरमा लाखौँ करोडौँ धन पैसा होस्, जगत पिता परमेश्वरले बास गरून्, नचोर नढाँट, राम्रो काम गर, ईश्वरसित प्रार्थना गर, मान्छेमाथि प्रार्थना गर्न पर्दैन। देवाय तस्मै नमो नारायण।
पुरानो नेपाल कस्तो थियो बुवा?
पुरानो नेपाल त दार्जिलिङ, पहिला पुरानो नेपाल त धेरै थियो। दार्जिलिङ, कुमाउँ, गढवाल, मनाउ किल्ला अहिले अङ्ग्रेजले लिएर गयो। त्यो बारेमा बाबु अब त्यो बारेमा सोध्ने भने त हामीले अब अहिलेका केटाहरूले पढेको केटाहरूलाई त जित्न सकिन्न, तर त्यसको अनुमान लगायो उथेर पढाइमा दार्जिलिङ थियो हाम्रो, यता कुमाउँ टिस्टासम्म थियो, सबै दार्जिलिङ लिएर गयो।
त्यहाँबाट अहिले चाहिँ नि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छ।
तपाईँ कति पढ्नु भएको र?
सातै क्लास पढेको मैले, धेरै क्लास पढेको होइन। मैले त डिमापुर नागाल्यान्ड कोहीमा गएर पढेको थिएँ। उसले पढेका यहाँ हो, मैले डिमापुर नागाल्यान्ड कोहीमा गएर पढेको हुँ 62 यत्रैमा।
इन्डियामा।
त्यतिखेर मलाई केही कमी थिएन। आजभोलि मैले काम नगरी खान छैन।
त्यति बेलाको पढाइ र अहिलेको पढाइमा कस्तो होला बुवा?
अहिले मात्र पढाइ छैन। यो अलिकति हाम्रो पालामा त मास्टरले पिट्दा पनि हामीले गाला थापिरहन्थ्यौँ। अहिले त पिट्न त मास्टरलाई चाहिँ बजाइन्छन्, अब त्यस्तालाई के पढ्न आउँछ र? ज्ञान हो अमृत, ज्ञान हो आफ्नो मनको भावना, ज्ञान हो सबै शिक्षा, ज्ञान हो सूर्यनारायण, ज्ञान हो यो पृथ्वी, ज्ञान हो ब्रह्माण्ड लोक। त्यसै ज्ञानबाट हामी चलेको हुँदाखेरि सम्पूर्ण चिज हेर्नु, देख्नु, सुन्नु, बुझ्नु, गर्नु, खानु, मर्नु, जानु र अर्कालाई निछामे पारेर नबोल्नु सबभन्दा ठुलो त्यही राम्रो हो। हजुर ज्यू तपाईँ भनेको राम्रो होला, हजुरले के भन्नु खोज्नुभएको मैले केही कुरो बुझिनँ भने उसले दिन भने तापनि आफूले नभन्नु नै राम्रो छ। उसले भने पनि ओए साला पागल भने, हजुर म त पागलै हो, हजुरको सामान्य कस्तो देखिन्छ र पागल त लाग्छ कि, हजुर त मेरो सज्जन मान्छे, आउने भने जफी मार्ने त्यो मान्छेको रिस।
तपाईँको सिद्धान्त लक्ष्मीप्रसाद देवकोटासँग मिल्यो। लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता लेख्नु भएको थियो पागल, होइन? दुनियाँले उनलाई पागल भन्थे र पनि पागल म पागल नै हो भनेर उनले कविता लेखेको थिए। त्यही कुरा गर्नुभयो कि तपाईँले?
पागल भनेर मरिन्छ नि, त्यो पागल भनेको त हामीलाई त ईश्वर भगवानको सामुन्नेमा राम्रो हल्ला हो। ईश्वरले लानुहुन्छ मेरो जगतमा यसले यता नराम्रो काम गरेको थिएन भनेर चाहिँ नि मरेपछि अहिले त हामीलाई जस्तो छ, पछिबाट हामी त पाप कुण्डमा पिप कुण्डमा बास गर्नुपर्छ। धर्मशास्त्र पढ्नुहोस्, तपाईँहरूले पढ्नुहोस् नि, त्यसै अनुसार पढे अनुसार तपाईँले काम गर्नुहुन्छ भने तपाईँ स्वर्गलोकमा तर्नुहुन्छ। यो कुरो सबै सम्पूर्ण जगतलाई हो, तपाईँलाई मात्रै होइन। जस्तो वन मान्छे, एउटा कथा सुन्नुहोस् है, जस्तो वन मान्छे रहेछ असाध्यै दयालु, वन मान्छेको शरीर गुण त्यसको परमात्माको भन्दा बढी। तब एउटा पण्डित रहेछ, पण्डित बिचरा अब गरिबी अवस्था रहेछ के अरे, गरिबी अवस्था रहेछ, वचनको चोट भन्छन् यसको कथालाई। त्यहाँबाट त्यसको पालो वचनको चोट भन्ने कथा चाहिन्, त्यसले चाहिन् भनेदेखिलाई अब त्यसले ए छोरी म चाहिने भनेदेखिलाई अब यहाँ जान्छु, तिमीले आज घरबारी खेतीसेती स्याहार, घाँस सास काट, यस्तो यस्तो पानीमा खेतमा पानी पनि लगाइदे भनेर भनेछ। भन्दाखेरि बाबा कहाँ जानुहुन्छ भन्दा पैसा तिमीलाई बिहा गरिदिनु पऱ्यो र जमरालाई भयो अब भनेर जाँदाखेरि त अब एउटा वनमान्छे भेटियो। वनमान्छे यस्तै जङ्गलमा जाँदाखेरि वनमान्छे भेटियो, धन्न दयालु रहेछ, बुढो त देख्दै देख्दै डरा, अब बुढेसकालको शरीर ट्यापसी फाल्छ कि भन्ने डर भयो। त्यहाँबाट जाँदा जाँदै त अब त्यहाँ वन मान्छे भन्यो तपाईँ कहाँ जानु हिँडेको? हजुर अब के गर्ने, अब छोरी जमडल्ला भई मागेर ज्यान त्यान पालिएको थियो, छोरी जमडल्ला भई बिहा गरिदिनु पर्ने भयो, मान्छेलाई चाहियो पैसा, मसँग पैसा भएन, के गरेर पनि पाठपूजा गरेर ज्यान त्यान पाल्ने काम भएको थियो भनेर चाहिँ गएको थिएँ। त्यहाँबाट भन्दाखेरि पैसा मसित पनि छ, तपाईँले लिएर जानुहोस्, तर बिहाको निम्तो भने मलाई पनि भुल्नु नहुने एक ग्लास भात खानलाई भन्नु, हुन्छ हुन्छ जानु भनेर गयो बोकेर। जाँदा जाँदै त चाहिँ नि घर जाँदाखेरि त अब छोरी खुसी भई, बाबा यति चाँडै कहाँबाट पैसा लिएर आउनु धोक्राभरि भन्यो भन्ने। यो कथा एकदम राम्रो छ कि वचनको चोट कसलाई भन्ने कसलाई भन्ने होइन, कस्तो वचन कहाँ कस्तो वचन कहाँ कसलाई भन्नुपर्छ भन्ने।
एकदम एकदम।
त्यहाँबाट त्यसको पालो लिएर गएर अब मान्छेहरू जति निम्ताहरू जति बोलाए, छोटो छोटो छैन, अलिकति अलिकति मतलब बुझाउनु पर्ने कुरो हो होइन। त्यहाँ त्यसको पालो गएर मान्छेहरू लिएर आएर त्यहाँबाट सबै अब गाउँका निम्तो भने, हिजो कङ्गाल थियो आज गरिब धनी नगराइकन बस, जे दिन्छन् त्यही खा, जे भन्छन् त्यही सुन, तिमीलाई के हक, तिमीहरू पनि गएर यस्तै गर न, तिमीलाई के मतलब भन्ने चाहिँ एउटा मान्छेले भन्यो। त्यहाँबाट वन मान्छे आयो, अन्तिममा वन मान्छे आयो जुङ्लु, कसैले केही भन्छन् कि भन्ने डर लाग्यो भन्ने अब गएर ठ्याक्क बाँसको त एउटा डाँठको सुली गरेर आएको थियो, त्यसभित्र घुवास्सै घुसाएर त्यहाँबाट राख्यो।
तपाईँले जे खाने इच्छा छ मलाई उही भन्नु होला, म आउँछु। जुल्पी केरा नास्ता खाँदाखेरि उसको मन खुसी भयो। वनमा त्यस्ता थिएनन् होइन, वनमा थिएनन् भाइ हो। उहाँ जाँदाखेरि वन मान्छेको त मन हरक्क भयो। पछिबाट जन्तीहरू बसे खाना खानलाई, तब के वचन निक्लो भने सर गन्ध त नराम्रो होला के अरे, अब सर नखा यसरी पस्यो। पर्दाखेरि पण्डितजी यो के को गन्ध भन्दाखेरि त यो त कुहीको मुसुको भयो। हरि चोट वचनको ठ्याक्क कत्न हरियत नै छातीमा गडो गडो। तर तेरो आज खुसियालीको दिन छ, खुसियालीको दिन मना, भोलि बिहान मैले तँलाई नै तैँले मलाई सजाय आवश्यक देला, त्यही पनि सम्झने तरिकाले। कत्रो बुद्धिमानी यो मान्छे होइन, तपाईँले त्यति गर्न सक्नुहुन्छ सक्नुहुन्न। तर त्यसले के गर्यो भने बार भोलि बिहान जन्ती अनुमनाइदिए दुलै लिएर गए, अनुमनाइदिए लिएर गए। त्यहाँदेखि के गर्यो भने लाग्ने बन्चरो दोष उता बेड आफूतिर चाहिँ धार साता बन्चरो चाहिँ दाउरा चिर्नु पनि छैन, खाना पनि पकाउनु परेको छैन, केलालाई यसो गर्ने भनेर यो तिमीले अहिले भर्खर नै पछिबाट पछुताउँदै आएको बेला तिमीलाई बताउने छु, अहिले चाहिँ साथ नै कर लाग्छ, पैसा चाहिए मैले पनि अहिले दिन्छु भने चाहिँ ट्याक्क यसरी चाहिँ नि नाङ्गो थाप्लो ट्याक्क थापेर यहाँ हाना, जति चोटले हाने हाना, फेक्ने नि फेक, मलाई नहाने भएर दोष ठहरिन्न भन्छ गाँठे। ए मेरा बा हिजो पैसा दिने, आज यसलाई के चोट परेर हान, यो कुरा सोच्न मिल्दैन, हाना हानिहाल भने पक्कै हानो। तर त त्यहाँ बस्ने त लडाइँ झगडा हुन्छ, खुर्र गयो लग ल ल खुट्टा खाममा त्यसको फ्यात्तै बन्चरो फाल्यो। फालेपछि साथी तिमीले मलाई केलाई हान्न भनेको र? साथी तिमीले हानेको चोटले त्यति मलाई बाधा पारेन, त्यो हिजो जन्तीहरू बसेर खाएको र के को गन्ध आउने भन्दा कुहीको मुसो, पैसा दिँदा कसरी कति खुसी हौ, उ गर्दाखेरि कति दुखी हौ। हो त्यही वचनको चोट अझै पनि गर्दैछ, अझै पनि गर्नेछ। तर मान्छे बैगुन जात हुनेछ, मान्छेको सङ्गत गर्न हुन्न भनेर चाहिँ नि कसैलाई पनि हामी भएर कसैलाई पनि तुच्छ वचन कहिले पनि नलाउनु, नराम्रो अग्तिलो वचन हजुर ज्यू तपाईँ भन्नु, बाटा हिँड्दा खाना दिँदा कोही मान्छे आफ्नो खाना दिनु सबभन्दा राम्रो धर्म होला। कसैलाई नराम्रो एउटाले भन्नु भने अर्काले नभन्नु, बेकुफी काम हो यो भन्नु, सबै नेपाल सुधर्छ ल। यो पनि नराम्रो कुरो भएन नि होइन त?
एउटा राम्रो सन्देश पनि दिनुभयो, सन्देश राम्रो दिनुभयो।
हो त्यसैले मान्छेले जस्तो गौतम बुद्ध हुनुहुन्थ्यो नि प्रभु, राजा शुद्धोदनका छोरा, चोरी नगर्नु, झुटो नबोल्नु, अन्याय अत्याचार नगर्नु, अर्कामाथि हिंसा निन्दा नगर्नु, बुढापाकालाई किरा फटेङ्ग्रा पनि कुचिन्छ भने हिँड्नु, त्यहाँभन्दा धर्म केही होइन। सबै प्राणी हुन्, सजीव प्राणी जति सबै प्राणी हुन्, देवताबाट आकाश, आकाशबाट पातल, पातलबाट धरती, धरतीसम्म सबै सोचेर बुझेर हिँड्नु सबभन्दा राम्रो कुरो त्यही हो। र ज्ञान भनेको त्यति हो। भन्नुहोस् अब कथा कहानी के भन्ने हो, तपाईँहरूको इच्छा लाग्यो भन्नु। सबै काम राम्रो गर्नुको रहेछ। र भाइ साथीहरूलाई आज मैले दर्शन पाएँ, राम्रो पनि होला। सधैँभरि ईश्वरले यस्तै पुऱ्याउन्, ज्ञान अझ थपिरखोस् भन्ने आशा छ। र मभन्दा अझै जेन्टलमेन तपाईँ हुनुहोला। मेरो त के छ र, अब उमेर गइसक्यो, हजुरको त बढ्दो उमेर छ, मेरो त झर्दो।
कति पुग्नुभयो?
हजुर म त 2020 सालले 52 53 54 वर्ष पुगेँ हजुर।
57 वर्ष हुनुभयो। अनि यस्तो जङ्गलमा एक्लै हिँड्न डर लाग्दैन त?
डर त मलाई त हजुर रातिको 12 बजे तमसबाट घर पनि आएको पऱ्यो। मलाई त बिहानै छङ्गे भएको पैदल आएको हजुर।
पैदलै आउनुभयो
हजुरलाई ढाँटे भए सूर्यनारायण छन् साँच्ची ईश्वर।
हो। अनि भुतसुतको डर लाग्दैन?
भूतको त मलाई डरै लाग्दैन।
देख्नु भएको छ कि छैन?
मेरा बत्तीहरू चारै दिशातिर ईश्वरले जलाएको बत्तीहरू घर घर झलल्ल माथि छकछक त जुन लाग्यो अझै तडाक्कै हिँड्न पायो। म त ठ्याक्कै धुर्कोटबाटै यहाँ पैदलै आउनु सक्छु घर।
अहिलेसम्म कहिले
रातारात छोडिदिनुहोस् मलाई, केही डरै छैन हजुर। तर चोर्ने ढाँट्ने काम मेरो छैन फेरि कति पनि। न्यायको लागि हिँड्छु, अन्यायको लागि मैले अन्याय गर्ने मान्छेलाई त गालामा पड्काइदिने तरिका फुला देखाउँछ नि फेरि, त्यही हो।
अहिलेसम्म डराउनु भएको छ तपाईँ?
म त डराउनु त डराउन्न हजुर। हे एक्लै पाएँ त हे बहिनी तिमी हो कहाँ गइथ्यौ अर्को पर मायालुलाई हो बोलाउने को तार। हरि यस्तै हो भाइ हो।
रातिमा नि गीत गाउँदै नाच्दै हिँड्नुहुन्छ?
हजुर, नाच्ने पनि हो गाउने पनि हो, दिउँसो रमाइलो गर्ने।
अनि कहिलेकाहीँ भूतलाई देख्नु भएको छ कि छैन रातिमा हिँड्दाखेरि?
भूतलाई देखिनँ भन्दा एकपालि देखेको हो, तपाईँलाई मैले ढाँट्दिनँ। तपाईँलाई ढाँट्न देवता ढाँट्न बराबर हो।
कस्तो हुने रहेछ भूत हामीलाई सुनाउनुहोस् न।
भूत कस्तो र हुने छ भने अब जस्तो रातिमा हिँड्दाखेरि यस्तै मालाबाट अब त्यतिखेर हरियो त रेडियोको जमाना थियो, त्यतिखेर भेरी हिँड्ने। आजभोलि हरायो भिडियो क्यामेराले, टेलिभिजनले, यिनीले अब अनेक तरिका सामान देख्दाखेरि हामीले टेलिभिजन देखिरहेछौँ, त्यसले देखाउँथ्यौँ होइन। अब जस्तो कि अब त्यो तपाईँहरूले चोइगातिर जाने बाटो देख्नु छ नि,
हो हो,
राति घर कल झगडा भइरहेको थियो बा आमाको।
तपाईँको घरमा?
बा र आमामा केही हानि नोक्सानी बोक्छ कि भनेर राता रात आएको थिएँ। खाएर आमैले भन्नु माल गएको थिएँ बन्दखुट्टा पर्सबहादुर कार्की मामा त्यहाँ गएँ। नाति बाहिर सुत्त, अब माथितिर सुत्ने जग्गा छैन कि अप्ठ्यारो पर्ला भनेर चाहिँ भन्नु थियो। राति रेडियो भएको, अब रेडियो रातभरि बज्दैन, अहिले त एफएम पनि बज्छ रातभरि पनि, रातारात पनि। नेपालमा लाए रातभरि बज्छ। त्यो कोरिया त ट्याक्कै 11 बजे राति बन्द भयो, विज्ञापन दिँदै दिँदै त्यहाँबाट माथि ठ्याक ठ्याक गरेर तलतिर त काटो को हो भने म त अतासिएँ।
एक मिनट है,
अतासिने बित्तिकै को हो भने त्यहाँबाट को हो भन्ने बित्तिकै चाहिँ भन्नेलाई म पनि भन्दैन केही, ठ्याक्कै रोगो त्यहाँबाट मा तना घसेर लाट पोखरा आएर सुतेको। त्यतिखेर पनि मलाई डराउनु दिएको, मैले भूत देखेको होइन, त्यतिखेर डराउनु दिएको। त्यहाँबाट बठाक्दै हे साथी तारा आँसुको धारा नबगाउ गालैमा, सम्झेर पनि नरुनु हो बिदैको बेलैमा छैन जिन हो माया नबोल्ने हो कुन्नी किन हो, ओल्लाइछ फेसन काठे चिन्ह नि नसक्ने हो, आइछ फेसन करिमामा नभएको कुरो बल गरेर हुँदैन हजुर सेती त मान होसे बल बुवा झै हो उठ्छ यो मन। आच्चा बाबै कविता हाल्ने।
तपाईँको हाँसो चाहिँ कति मिठो बुवा।
हजुर, म त हाँसो ठट्टा ठट्टा गरी गरी चाहिँ मेरो जिन्दगी गयो।
तपाईँ रुनु भएको छ कहिले?
रिस उठ्दैन, हाँसो ठट्टा आयो सँगसाथी मिल्यो भने पारे गल्ला हँसाउने हिँड्ने रमाइलो।
रुनु भएको छैन अहिलेसम्म?
रो छैन। रुने त जस्तो कि अब तपाईँले एकदम दुःख मनका पिक्चर देखाउनु भयो भने क्यामेरा भिडियो क्यामेरा सुटिङ गर्दा पनि तपाईँले पिक्चर हालिदिनु भने त्यसैमा जाँदै नराम्रो लाग्छ। घाँस काटेको देख्दाखेरि, गरिब अवस्था खान नहुँदाखेरि त्यस्तो देख्दाखेरि मलाई साह्रै मन धड्कन्छ
ए, भिडियोहरूमा कोही दुःखको भिडियोहरू हेर्नुभयो भने युट्युबहरूमा त्यति बेला नराम्रो लाग्छ।
लाग्छ, आँखा आँसु आउँछ। नराम्रा नराम्रा कुरा, गरिब अवस्था, मैले त यति खान पाएको छु तर यिनीहरूले खान पाएनन् कठैबाट भन्छु। मैले सबैतिर हेर्छु कि चारैतिर घर ठुल्ठुला छन्, भित्र हेर्दाखेरि जमिस्ता ननिउरिकन खान छैन, त्यो दुःख लाग्छ।
जस दुःख तपाईँले आफूले पनि त्यो दुःख महसुस गरेको भएर।
कल्पना कि आफ्नो कल्पना। त्यो धुरुमुसकोलाई जाँदै म धुरुमुस त साँच्चै हिरो जो रहेछ मान्छे गाडी त गाडीमा देख्दाखेरि मैले त त्यो त्यति चस्मा लाइट ट्याक्क पर्दाखेरि यसो कपडा सुटिङ गरेर एकदम राम्रो के मान्छे, कति राम्रो गाडी। मलाई त सुन्तोली पनि कति राम्री हो।
धुर्मुस दाई जति ह्यान्डसम हुनुहुन्छ नि, जति राम्रो हुनुहुन्छ नि, त्यति राम्रो काम गर्नुभएको छ फेरि।
हो
देख्नु भएको छ धुर्मुसलाई?
देख्नु
त्यो उहाँको त मैले त धुर्मुसलाई त मैले त जाएर राम्रो माने। मैले त
कहिले देख्नुभयो धुर्मुसलाई?
धुर्मुसलाई मेरी भाषामा नाटकमा।
जस्तो तपाईँले चस्मा सस्मा लगाएको राम्रो भएको भन्नुभयो नि, कहिले देख्नुभएको थियो?
साँच्चै हिरो जो है धुर्मुस त गाइनको छोरो, त्यो कपडा टडक्क लाउने, कालो सर्ट लाउने, सेतो कपडा लाउने, टडाक्क पर्ने, गाडीमा चढ्ने, त्यति भन्ने, यसो त गर्ने नि कति राम्रो नि मेरा बा।
दाइ म इन्टरभ्यूमा छु है, मैले पछि कल गर्छु।
त्यसको त कुरै गर्ने लय नै राम्रो कि जाँदै हाँस ठट्टा अन्य तरहका कुरा। धुर्मुस र निखिल, त्यहाँबाट राज हमाल, त्यहाँबाट रेखा थापा, यिनीहरूले त गर्नु विधि राम्रो काम गरेछन्। अझै राम्रो हुँदै जाओस्, जगत पिताले परमेश्वरले बास गरून्, उनीहरूको आत्मा कला आओस् गला आओस्, राम्रो हुँदै जाओस् भन्ने मेरो आशा छ।
तपाईँ विदेश जानुभएको छ कि छैन बुवा?
हजुर,
विदेश जानुभएको छ कि छैन?
विदेश गएको छैन, डिमापुर गयो, डिमापुर, चण्डीगढ, दिल्ली, हरियाणा, पन्जाब, लुधियाना, खन्ना, राजपुरा, माछियाडा, जम्मू काश्मीर, उत्तराञ्चल, हिमाचल, भारतमा घुमेछु।
जस इन्डिया घुम्नु भएको छ है? ए
राज हमाल दाइले के गर्नुहुन्छ भने यसो गर्नुहुन्छ, ट्याप साध्नुहुन्छ र एक गोरी मार्ने हो ढिसिम, ऐया बाबै तेरा बा, तपाईँको हात होइन दाइ, तपाईँको त फलामेको हात होइन भने अझै हेर्छ टडाम ध्रुवतार्दै हुन्छ त, हिर्का धुलो उठाएर पत्ता चढ्नु। मेरा बा अचम्मै परेँ म त, काम खतम।
भनेपछि राजेश हमालको फिल्म हेरिरहनु भएको छ, अझै पनि हेर्नुहुन्छ?
राज हमाल दाईको त राम्रो छ, निखिल दाईको राम्रो छ, रेखा थापा, अनुजा श्री राम्रो छ। उहाँ मनिषा कोइराला सौदागर पिक्चरमा देख्नुहुन्छ, राम्रो गर्नुहोस्, सबै राम्रो गर्नुहोस्। अझै पनि हामीलाई मनोरञ्जन देवताहरूका भूतका सिरियल अझै बारम्बार दिए राम्रो हुन्थ्यो। तर यो व्यक्तिगत भन्दा हाम्रा भूतका सिरियल भए खोल्सा खाल्सीमा गएर भूतहरूका नाटकहरू एकदम डरला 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 पिक्चर ठुल्ठुला बडा बडा सानसानो केटाहरूले हेर्नलाई अलिक कार्टुन राम्रो राम्रा राम्रो तरिकाले हालिदिए भए हामीलाई राम्रो हुन्थ्यो। अब यिनी पिक्चरहरू अलिअलि नगिनाका देवताहरूका बुद्धिमती पिक्चरहरू तिन तिन दिए भए राम्रो हुन्थ्यो भन्ने आशा छ। आइन्दा तपाईँहरूले पनि यही भिडियो क्यामेराले खिचेर हाम्रो टेलिभिजनमा राखिदिए पार हामी चाहिँ दुखी सुखी, हामी त अन्जान हौँ, तपाईँहरू जान्ने हुनुहुन्छ, तपाईँहरूले देखाए पर हामीलाई राम्रो हुन्थ्यो।
त्यसो भए बुवा अब एउटा गीत सुनाउनुहोस्, हँसाउने गीत, त्यसपछि हामी छुट्टिन्छौँ।
अब तिजगी गाउने हो। सासूको काँचो यातो भर्सेलीका कुनामा घरेली तितो झोला कानी धुनमा गरे, होइन र? रुन्न रुन्न भन्दा पनि आइरहने आँसु के भन्छौ गला मलाई हे सासु। अलि सुटिङ गर्नुहोस् क्या तपाईँले, होइन तपाईँको चाहिने भनेदेखिलाई होइन, एकजना दुईजना तिनजना चारजना मान्छे आयो त्यहाँ नराम्रो भए पर त्यो भिडियो क्यामेरामा चाहिने नराम्रो भए पर गयो खोल्सामा भन्ने जस्तो नगराउनुहोस्।
हामीले सुटिङ गरियो के।
तपाईँले गीत गाउँदै गर्दा भर्खर म त यहाँ सरेको धन्नै तल लडिनँ त म भिरबाट।
हो र हो, नझर्नुहोस्, म अझ झरी लागेर त तलतिर आएर खोल्सातिर पसी लागेर। हजुर
म त तल झरेँ भने त कहाँ पुग्छु बुवा?
हजुर,
कहाँ पुग्ने चाहिँ यहाँ खस्यो भने?
यहाँ त अब यहाँबाट खसे त त्यही त तलतिर खोल्सामा पसिन्छ, त्यहाँ त काँडा पनि छन् हजुर, त्यहाँ त काँडाले गोप्छन्।
तपाईँले पुराना गीतहरू एकदम धेरै गाउनु हुँदो रहेछ, आफ्नो जमानाका गीतहरू एकदमै हामीलाई पनि सुन्न एकदम इच्छा जागिरहेछ। अझै अझै गीतहरू गाउनु न तपाईँले, पुराना पुराना यस्ता यस्ता गीत थिए भन्दै।
हा बहिनी तिमी कहाँ गइथ्यौ अरेको पार, कहाँ गइथ्यौ अरेको पार, मायालुलाई बोलाउने सुनको तर हो छिन्छ न ताना, छिन्छ न ताना, यो एउटा जीवनको भरै चिन्ता नमान, जोगी आयो खरानी घसेर भरै खरानी घसेर। चाहने मन लाग्यो तपाईँलाई?
होइन, छैन छैन, चाहने मन छैन।
गयो जवान माइतैमा उही गरे भए हुन्थ्यो के सुटिङ।
होइन भएको छ ल।
बसेर बरै रेलको टिसना, रेलको टिसना घाट हो मैले त सकिन दाइ, मैले गाँठे तिमीलाई पिरसना। पानी आयो चार दिशा घेरे र हो, चार दिशा घेरेर कहाँ बसेर रुम्दोका फेरेर बहिनीको टिसा खिच्चा।
अब यो त गीत भयो होइन, एउटा नर्मल गीत भयो।
कविता।
अब जस्तो तपाईँले चाहिँ कविता भन्न खोज्नु भएको छ, ल कविता भन्नु नि त ल।
लङ्कामा जान जाऊ हनुमान साँधेर ल्याउला काम, सीतालाई भेट्ने तागत चिन्ने सुजेलले श्याम। हनुमान हिँड्दा खान नमिल्दा धेरै दिनको भोगी भोगी हुँदा हुँदै राजन पक्रेर खाने हो कि। जय हरे राम जय हरे राम जय गोविन्द गोपाल, चारै दिनको जिन्दगी बिताइ दौडेर आउँछ काल। भारी भयो पृथ्वीलाई रामुन्नेको पापले, रुन गइन विष्णुसँग दुखीका स्वभावले। दया भयो दशरथका कोखीमा जन्मुला बरै जन्म दिने जनकदेखि सीताजी भनुला। सीता मेरी सुन्दरीको रूप पनि जाला, आफै आउला इन्द्रजित रामुन्नेको काला। ए लाउरे हो भात खान आऊ रे, साइनो छैन हातले भोला।
कति मजाको गाउनुभयो त, रमाइलो गर्नुभयो धेरै।
भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैनथ्यो, इन्द्रै बिन्ती गर्न झुकेर पनमा तो बिन्ती मान्दैनथ्यो। सस्तोमा उदेनी मिठो नमिठो रोजेर छन्दैनथ्यो, आयो टप्प टिप्पी लयो मिटी पुयो टरेर टर्दैनथ्यो। अरू छैन।
कसको कविता हो यो? कसको कविता हो?
यो हो माधव प्रसाद घिमिरे प्राइभेट लिमिटेड झालाखेला।